फेरि भत्तै घट्यो कोरोना परीक्षण, अब जुम्लामा पनि एमबीबीएस पढाइ हुने। आन्तरिक उडानबारे आयो यति ठूलो खबर। उपत्यकामा निषेधाज्ञा एक साता थप, के के गर्न पाइन्छ पूरा जानकारी। दीपक मनाङ्गेबारे पृथ्वी सुब्बाको टिप्पणी, सबै डाकु वाल्मीकि नहुँदा रहेछन्। अबको एक साता नेपालको आकाशमा घाम नलाग्ने। मोबाइल एपबाटै कक्षा 11 को परीक्षा। भारतीय सीमामा तारबार लगाउन एमाले सांसदको माग। दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। अबको एक साता नेपालको आकाशमा घाम नलाग्ने भएको छ। नेपालमा यस वर्षको मनसुनी सुरु भएसँगै यो देशभर फैलिने क्रममा रहेको छ। बङ्गालको खाडीबाट भारत हुँदै पूर्वी वेगबाट नेपाल प्रवेश गरेको मनसुनी बादलले आकाश ढाकेका कारण अबको एक साता घाम देख्न नपाइने भएको हो। मौसमविद वरुण पौडेलले भने देशव्यापी रूपमा फैलिने क्रममा मनसुनको सक्रियता बढेको छ, त्यसैले एक साताको अवधिमा आकाशमा घाम देख्न मुस्किल हुनेछ। उनका अनुसार कहीँ कतै अक्कल झुक्कल घाम देखिहाले पनि त्यो एकदमै थोरै समयका लागि देखिनेछ। मौसम पूर्वानुमान महाशाखाले मनसुन विशेष बुलेटिन मार्फत नै शनिबारदेखि गण्डकी तथा लुम्बिनी प्रदेशको पूर्वी भागसम्म मनसुन प्रवेश गरिसकेको जनाएको छ। एक दुई दिनभित्र देशव्यापी रूपमा मनसुनले प्रभाव जनाउने भएकाले पनि आकाश खुल्ने सम्भावना छैन। मनसुनको सक्रियता थप बढेमा अझै लामो समय निरन्तर वर्षा हुने सम्भावना बलियो रहेको जनाइएको छ। आइतबारदेखि एक साता मनसुन तीव्र सक्रिय भएर देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा र केही स्थानमा भारी वर्षाका साथै थोरै स्थानमा अति भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उपत्यकामा फेरि एक साताका लागि निषेधाज्ञाको अवधि थप गरिएको छ। यसअघि जेठ मसान्तसम्म लगाइएको निषेधाज्ञालाई असारको 7 गतेसम्म बढाउने निर्णय उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयको संयुक्त बैठकले गरेको हो। आइतबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले कोरोना भाइरसको जोखिम घटिसकेको निष्कर्षसहित निषेधाज्ञा लम्बाउने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको वेबसाइटमा राखिएको सूचना अनुसार निषेधाज्ञा कायममै भए पनि प्रावधानलाई भने खुकुलो बनाइएको छ। यसअघि 9 बजेसम्म मात्रै खोल्ने तरकारी तथा खाद्यान्न पसल अब बिहान 11 बजेसम्म खुल्नेछन्। अनलाइन होम डेलिभरी सेवा पनि सञ्चालन गर्न पाइनेछ। त्यस्तै प्रशासनले पुस्तक पसल पनि खोल्न दिने निर्णय गरेको छ। पुस्तक पसलहरू पनि बिहान 11 बजेसम्म मात्र खोल्न पाइनेछ। यसका साथै अपराह्न 4 बजेपछि हार्डवेयर पसल पनि खोल्न दिने निर्णय भएको छ। यसैगरी राति 9 बजेदेखि बिहान 5 बजेसम्म निर्माण सामग्री दुवानी समेत गर्न पाइने भएको छ। त्यस्तै सहकारी र रेमिट हप्तामा 2 दिन खोल्न पाइने भएको छ। तर सभा, सम्मेलन, व्यवसाय तथा निजी पूजा, शैक्षिक संस्थाहरू, सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय यथावत राखिएको छ। नेपाल सरकारले अनिश्चितकालका लागि बन्द गरेको आन्तरिक हवाई उडान अन्यलमा परेको छ। सरकारले उडान सञ्चालनमा ल्याउने सम्बन्धमा छलफल नै नगरेका कारण तत्काल उडान खुल्ने सम्भावना पनि छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार यो विषयमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र स्वास्थ्य मन्त्रालयबाट कुनै पनि सिफारिस आइसकेको छैन। पछिल्लो समय सरकारले काठमाडौँ उपत्यका सहित जिल्लामा घोषणा गरेको निषेधाज्ञाको समय सोमबार सकिँदैछ। उपत्यकामा आर्थिक गतिविधिहरू खुकुलो पारेर निषेधाज्ञा थप्ने तयारी समेत गरिएको छ। तर हवाई उडान के गर्ने भन्ने विषयमा भने अहिलेसम्म कुनै निर्णय भइसकेको छैन। मन्त्रालयका महासचिव बुद्धिसागर लामिछानेले भने, हामीले यो बारे निर्णय लिन सक्दैनौँ, सीसीएमसी र मन्त्री परिषदको निर्णय कुर्दैछौँ। सरकारले वैशाख अन्तिम साता अर्को निर्णय नभएसम्मका लागि आन्तरिक हवाई उडान बन्द गर्ने निर्णय गरेको थियो।
उता लामो समय बन्द हुँदा हवाई यात्रुसँग व्यवसायी समेत सङ्कटमा पर्दै आएका छन्। व्यवसायीले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी उडान सञ्चालनको वातावरण बनाउन समेत सरकारसँग आह्वान गरेका छन्। उनीहरूले 1 असारबाट उडान खोल्न माग गरेका छन्। गत 24 घण्टामा नेपालमा 2407 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार गत 24 घण्टामा 3994 जना निको भएर घर फर्किएका छन्। मन्त्रालयका अनुसार गत 24 घण्टामा 7517 PCR परीक्षण गर्दा 1694 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 4889 परीक्षण गर्दा 713 जनामा एन्टिजेन पोजिटिभ देखिएको छ। गएको 24 घण्टामा 46 जनाको कोरोनाका कारण ज्यान गएको छ। नेपालमा हाल 68,995 जना आइसोलेसनमा रहेका छन्। एसईई दिएर बसेका विद्यार्थीलाई कक्षा 11मा भर्ना हुने प्रवेश परीक्षाको तयारीका लागि टुल नेपाल नामक मोबाइल एप सञ्चालनमा आएको छ। टेक्निका टेक्नोलोजिज प्रालीले ल्याएको यो एप निशुल्क डाउनलोड गरेर चलाउन सकिनेछ। यो एपमा विद्यार्थीले लगइन गरी विभिन्न संकाय, science management, law, staff nurse, HA आदि अन्तर्गतका विभिन्न विषयहरूमा 10,000 भन्दा बढी वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको अभ्यास गरी तयारी गर्न सक्नेछन्। प्रश्नहरूको समाधानका लागि हिन्ट्स, सल्युसन र नोटहरू पनि राखिएको हुनाले विद्यार्थीहरूलाई प्रवेश परीक्षाको तयारी गर्न निकै सहज हुने कम्पनीले बताएको छ। पुराना वर्षहरूका प्रवेश प्रश्नका सङ्गालो दैनिक एवं साप्ताहिकहरूमा विभिन्न अनलाइन परीक्षाको सञ्चालन, शैक्षिक सूचना तथा जानकारीका साथै विभिन्न कलेजहरूको विस्तृत विवरणले यो एपलाई अझ प्रभावकारी बनाएको छ। कम्पनीका अनुसार कलेजहरूले चाहेको खण्डमा यसै एप मार्फत प्रवेश परीक्षा सञ्चालन गर्न विभिन्न सूचनाहरू प्रकाशित गर्न समेत सक्ने सुविधा यसैमा मिलाएको यो बहुउपयोगी छ बताएका छन्। विद्यमान कोरोना कहरका बीच विद्यार्थीहरूले यो एपका माध्यमबाट प्राविधिक सदुपयोग गर्दै सुरक्षित रूपले घरमै बसेर प्रवेश परीक्षाको सम्पूर्ण तयारी गरेर आफूले चाहेको कलेजमा अध्ययन गर्न सफल हुने विश्वास गर्न सकिन्छ। आफैले सहयोग गरेर राजनीतिमा ल्याएको राजीव गुरुङ दीपक मनाङ्गेले आफूलाई धोका दिएको निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। आइतबार आफ्नै निवासमा पत्रकारसँग कुरा गर्दै नेकपा एमाले संसदीय दलका नेता गुरुङले मनाङ्गेले आफूलाई धोका दिएको बताएका हुन्। गुरुङलाई आफूले चुनाव जिताएको, प्रदेशसभा सदस्यको शपथ दिलाउन भूमिका खेलेको भन्दै उनले भने, सबै छाड्नु, राजनीति र समाजसेवा गर्छु, सुध्रिन्छु भनेपछि मैले नै सघाएको हो, तर सबै डाकुहरू वाल्मीकि नहुँदा रहेछन्। गुरुङले मनाङ्गेलाई 26 वैशाखमा युवा तथा खेलकुद मन्त्री पनि बनाएका थिए, तर पछिल्लो पटक उनले कित्ता फेरेर विपक्षीतिर लागेपछि वैकल्पिक सरकार बनेको छ। निवर्तमान मुख्यमन्त्री गुरुङले आफूलाई योभन्दा ठूलो धक्का अरू नहुने बताए। रूपान्तरण हुने अवसर हो भन्ने ग्रहण नगरेकाले यसरी धोका दिने भन्दै उनले भने, धतुरोको बोट आँगनमा रोपेर अमृत फल्दैन भनेको यही हो। आफूले चाहेको भए मनाङ्गेको सांसद पद जाने भए पनि त्यसो नगरेको समेत उनले बताए। एउटा स्वतन्त्र सांसद कुनै अर्को संसदीय दलमा प्रवेश गरेर फेरि स्वतन्त्र हुन नपाइने भन्दै उनले भने, यति सुविधा दिउन भनेर दिएको मात्र हो।